लगभग 15 घन्टामा चाहिँ क्वाँटी यत्तिको उम्रिएको छ। क्वाँटी उमार्नको लागि चाहिँ सुरुमा हामीले 1 केजी क्वाँटी लिएका छौँ। हजुरहरूले चाहिँ बढाएर पनि लिन सक्नुहुन्छ, आफ्नो आवश्यकता अनुसार कतिजना हुनुहुन्छ त्यही अनुसार क्वाँटी लिनुहोला। यसलाई राम्रोसँग पखलेर केलाएर चाहिँ हामीले यसलाई पखल्नु पर्ने हुन्छ। 2 देखि 3 पानी मजाले मिचेर चाहिँ पखल्नु होला, किनभने यसमा माटो, ढुङ्गा, बालुवा हुने सम्भावना ज्यादै हुन्छ। एकदम राम्रोसँग मिचेर पखल्ने र यसलाई चाहिँ हामीले डुब्ने गरेर भिजाउनुपर्छ। डुब्ने गरेर मात्र भिजाएर पुग्दैन, हामीले डबल त्रिपल पानी हालेर भिजाउनुपर्छ र अझै राम्रोसँग एकचोटि मजाले मिच्ने र यो नडुबेको दाना पनि डुब्ने गरेर चाहिँ हामीले यसलाई मिच्नुपर्छ। अब यसलाई पुरै एक रात हामीले भिजाएर लिएका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ एक रातमा यो पुरै भिजेको छ। अब यसलाई जालीमा राखेर चाहिँ पानी छान्नुपर्ने हुन्छ र फेरि सफा पानीले चाहिँ हामीले यसलाई फेरि एकचोटि राम्रोसँग मिच्छौँ। यसरी सफा पानीलाई राम्रोसँग जालीमा राखेर मिच्दा चाहिँ यसमा रहेको मसिना बालुवाका कणहरू पनि छानिएर जान्छ र साह्रो भएर बसेको माटो पनि मिचिएर धुल्लिएर जान्छ। त्यसपछि चाहिँ एउटा पातलो नरम मलमलको कपडामा हामीले यसलाई राखेर धारामा झुन्ड्याएर राखेका छौँ। लगभग हामीले 14 देखि 15 घन्टा चाहिँ यसलाई झुन्ड्याएर राखेका छौँ र बिचबिचमा चाहिँ हामीले यसमा पानी छम्किदिनु पर्ने हुन्छ। पानी छम्किदियो भने चाहिँ अलिक चाँडै बढ्नेछ। यदि हजुरहरू चाहिँ जाडो ठाउँमा हुनुहुन्छ भने चाहिँ 14 देखि 15 घन्टामा चाहिँ यत्तिको लामो टुसा निस्किँदैन। यो चाहिँ अलिकति गर्मी ठाउँ भएको भएर चाहिँ यति लामो टुसा छोटो समयमा निस्किएको छ। हजुरहरू जाडो ठाउँमा हुनुहुन्छ भने चाहिँ लगभग 24 देखि 28 घन्टा राख्नुपर्ने हुन्छ यति लामो टुसा निस्किन चाहिँ। हजुरहरूले चाहिँ जालीमै मात्रै राख्नुभयो भने चाहिँ यो गनाउन सक्छ। जालीमा मात्रै राख्ने हो भने चाहिँ 2-3 चोटि राम्रोसँग हामीले धुने, फेरि राख्ने, फेरि 5-6 घन्टामा फेरि धुने, यो 6-6 घन्टाको अन्तरमा चाहिँ धोइराख्नुपर्छ। जालीमा मात्रै राख्ने हो भने चाहिँ, कपडामा झुन्डाएर राख्ने हो भने चाहिँ यसरी धोइराख्नु पर्दैन, त्यो सुक्खा हुन्छ। त्यसलाई चाहिँ बिचबिचमा बरु हामीले पानी राखिदिनु पर्ने हुन्छ। अब हामीले उम्रेको टुसालाई पनि एकचोटि राम्रोसँग पखाल्नु पर्ने हुन्छ। हामीले 14-15 घन्टा चाहिँ यसलाई पखालेको छैनौँ नि त, यसमा हल्का गन्ध आएको हुनसक्छ। त्यही भएर चाहिँ चिसो सफा पानीले चाहिँ यसलाई फेरि एकचोटि राम्रोसँग मजाले धुनु पर्ने हुन्छ। अब चाहिँ यसलाई हामीले पकाएर खान एकदम रेडी भएको छ। हजुरहरूले चाहिँ फ्रिजमा राखेर अड्कलेर पकाएर पनि खान सक्नुहुनेछ, यत्तिकै मजाले पकाएर पनि खान सकिनेछ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला है त।